साथीहरु, यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ यो नेपाली सेनाको अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान भनेर यसरी सूचना यो आजको गोरखापत्रमा प्रकाशित भएको छ। यसको बारेमा अब यहाँनिर जानकारी दिन गइरहेको छु। जस्तै यहाँनिर लेखिएको छ, नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डा भनेको छ। अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान भनिएको छ। र त्यसपछि तलपट्टि यहाँ लेखिएको छ, प्रथम पटक प्रकाशित मिति 2079 5 महिना 31 गते भनेर यसरी लेखिएको छ। र त्यसपछि यहाँ तलपट्टि 1 नम्बरमा लेखिएको छ, नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट आउटसहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। यसको फारम चाहिँ अनलाइनबाट भरेर सोको प्रिन्ट गरेर एउटा 10 रुपियाँको टिकट टाँसेर पेश गर्नुपर्नेछ भनेर यसरी यहाँनिर स्पष्ट पारिएको छ। अब आवश्यक सङ्ख्या भनेको छ 229 जना भनिएको छ। अब यसमा चाहिँ यहाँनिर विज्ञापन नम्बरमा चाहिँ 79802 भनिएको छ। सेवा समूह सैनिक साधारण सेवा, पदको नाम अधिकृत क्याडेट। त्यसपछि यहाँनिर चाहिँ यो सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्तति भनेर यसमा 11 जना भनिएको छ। खुल्लामा 117 जना रहेको छ, महिलामा 22 जना रहेको छ, आदिवासी जनजातिमा 30 जना, मधेसीमा 28 जना, दलितमा 14 जना, पिछडिएको क्षेत्रमा 7 जना र जम्मा त्यसरी टोटल गरेर 229 जना यसरी माग भएको छ यो अधिकृत क्याडेट पदको लागि। अब यहाँनिर अरू पनि हेरौँ। दरखास्त पेश गर्ने मिति स्थान भनेको छ। त्यसपछि यहाँ कमा दरखास्त मिति भनेको छ। यसमा मिति 2079 5 महिना 31 गतेदेखि मिति 2079 6 महिना 29 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2079 6 महिना 30 गतेदेखि मिति 2079 7 महिना 5 गतेसम्म थप 7 दिन हुनेछ भनेर लेखिएको छ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। त्यसपछि खमा अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा अनलाइनबाट भरेको दरखास्त फारम सोभन्दा पछाडि कार्यालय खुल्ने दिन सम्बन्धित भर्ना केन्द्रमा बुझाउन सकिनेछ भनेको छ। गमा चाहिँ यहाँ स्थान भनेको छ। यसमा चाहिँ केन्द्रीय तथा प्रारम्भिक भर्ना केन्द्रहरू भनेर यसरी अब यहाँनिर भर्ना केन्द्रहरू चाहिँ यसरी यहाँनिर दिएको छ। अब त्यसपछि दरखास्त दस्तुरको कुरा छ। यहाँनिर सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत दस्तुर रु 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापनमा समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% दरले दरखास्त दस्तुर लाग्नेछ भनिएको छ। त्यसपछि यहाँ कमा श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा केन्द्रीय कार्यालय स्वयम्भू बारुदखाना परिसरमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर श्री नेपाल बैङ्क लिमिटेडको काठमाडौँभित्र रहेको कुनै पनि शाखाबाट खाता नम्बर यतिमा, कार्यालय कोड यति र राजस्व शीर्षक नम्बर यतिमा उम्मेदवार स्वयंले जम्मा गर्नुभई सोको सकल भाउचर र सोको प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ भनेको छ। अब यहाँ अरू पनि हेरौँ। त्यसपछि यहाँ खमा अन्य भर्ना केन्द्रमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर सम्बन्धित भर्ना केन्द्रमा नै आवश्यक समन्वय गरी दरखास्त रकम बुझाउनु पर्नेछ भनेको छ। अब आवश्यक शैक्षिक योग्यता भनेको छ र यहाँनिर विज्ञापन नम्बर, पद, शैक्षिक योग्यता, कैफियत भनेको छ। यसमा विज्ञापन नम्बरमा 0798002 भनेको छ। पद अधिकृत क्याडेट, शैक्षिक योग्यता प्रमाणपत्र तह वा सोसरह अधिकृत क्याडेट पदको लागि भनेको छ। अनि खमा स्नातक तह वा सोसरह उत्तीर्ण स्नातक अधिकृत क्याडेट पदको लागि भनेको छ। अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैका लागि एसएलसी एसई परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्ने भनेको छ। त्यसपछि यहाँ कैफियतमा कमा ग्रेडिङ प्रणालीको हकमा प्राप्ताङ्कको कुल योगफल जिपिए 2 सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने, तर जिपिए सिजिपिए 1.6 भए तापनि कुनै विषयमा D+ भन्दा कम हुन नहुने। यस ग्रेडिङ प्रणाली निम्न अनुसार लागू हुनेछ भनिएको छ। त्यसपछि यहाँनिर 1 नम्बरमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी अधिकृत क्याडेट पदमा निवेदन दिनेको हकमा प्रमाणपत्र वा सोसरहको शैक्षिक योग्यतामा मात्र भनेको छ। अब त्यसपछि यहाँनिर छ स्नातक अधिकृत क्याडेटको हकमा स्नातक तह वा सोसरहको शैक्षिक योग्यतामा मात्र भनेको छ। त्यसपछि यहाँनिर ख नम्बरमा चाहिँ स्नातक तह उत्तीर्ण गरेका क्याडेटहरूको हकमा त्रिवीबाट नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालन हुने स्नातक तहको अध्ययन गर्न नपर्ने हुँदा स्नातक अधिकृत क्याडेटको सैनिक तालिम अवधि 15 महिनाको हुने भनेको छ। अब त्यसपछि यहाँ शारीरिक योग्यता भनेको छ। यसमा चाहिँ यहाँनिर लेखिएको छ क्रम सङ्ख्या 1 भनेको छ, विवरणमा उचाइ भनेको छ। यहाँनिर पुरुषको हकमा चाहिँ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने भनेको छ उचाइ, महिलाको हकमा न्यूनतम 5 फिट भनेको छ। त्यसपछि 2 नम्बरमा छाती भनेको छ, पुरुषको हकमा चाहिँ नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च भनेको छ। त्यसपछि ओजन भनेको छ पुरुषको हकमा चाहिँ न्यूनतम 50 केजी भनेको छ र महिलाको हकमा चाहिँ न्यूनतम 40 केजी भनेको छ। र कैफियतमा यहाँनिर लेखिएको छ चस्मा प्रयोग गर्ने भएमा आँखा -+2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनेको छ। अब यहाँनिर अन्य योग्यता भनेको छ। अब यो अन्य योग्यताहरू चाहिँ मैले यहाँनिर पढेर सुनाइनँ, तपाईँले यहाँनिर भ्याकेन्सीमा हेर्नुहोला। अब यहाँनिर अरू पनि कुराहरू एकपटक हेरौँ यसको के के छ। उमेरको हद भनेको छ प्रमाणपत्र तह वा सोसरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 महिना 29 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको भनेको छ। स्नातक तह वा सोसरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 29 गतेको दिन 18 वर्ष पुरा भई 24 वर्ष ननागेको भनेको छ। बालवाला सैनिक उम्मेदवारहरूको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 29 गतेका दिन 26 वर्ष ननागेको भनेको छ। नेपाली सेनाका बालवाला उम्मेदवारहरूको लागि भनेर यसरी यहाँनिर लेखिएको छ। अब यहाँनिर दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजात भनेको देह आए बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ भनेको छ। त्यसपछि यहाँ तलपट्टि लेखिएको छ नेपाली नागरिकताको प्रमाणपत्र, एसएलसी एसईको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, प्रमाणपत्र तह 10+2 को ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, स्नातक तह उत्तीर्ण गर्नेको हकमा ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयहरूबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिवीबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेको छ। अब शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेका अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भए भनेको छ। सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकको सन्ततिको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेदवार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको छ। श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने वा निवृत्ति भरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति वा अशक्त भन्ने उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि एक प्रति भनेको छ। बालवालाको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एक प्रति भनिएको छ। सम्बन्धित उम्मेदवारसँगको नाता प्रमाणितको प्रतिलिपि एक प्रति भनेको छ। त्यसपछि यहाँ फोटोग्राफ भनेको छ। उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको प्रति 4 र 2x2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ भनेको। सम्पर्क मिति 2079 7 15 गतेको 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा भनेको छ। छनौट प्रक्रिया भनेको छ। अब यहाँनिर यो चाहिँ तपाईँहरूले पढेर हेर्नुहोला। उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङदेखि लिखित परीक्षासम्म दरखास्त पेश गरेको सम्बन्धित केन्द्रीय भर्ना केन्द्र वा प्रारम्भिक भर्ना केन्द्रमा हुनेछ र बाँकी रहेका अन्य परीक्षाहरू भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले तोकेको स्थानमा हुनेछ भनेको छ। तलब भत्ता, रासन तथा अन्य सेवा सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरू भनेको छ। अब यो चाहिँ एकचोटि तपाईँले पढेर हेर्नुहोला, मैले यहाँनिर पढिनँ। त्यसपछि यहाँनिर अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी भनेको छ। अब यहाँनिर चाहिँ नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन the आर्मीभित्र रिक्वायरमेन्ट एन्ड सेलेक्सनमा गई एप्लाई अनलाइनमा क्लिक गर्ने। अनलाइन दरखास्त फारम भर्न निम्न अनुसारको विवरण आवश्यक पर्ने भनेको छ। अब यहाँनिर यो तपाईँले पढेर हेर्नुहोला। अनलाइन दरखास्त फारम भर्दा सुरुमा दरखास्तवालाको उमेर, शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणका आधारमा उम्मेदवारले तोकिएको न्यूनतम योग्यता हासिल गरेको अवस्थामा मात्र त्यसपछि भर्नुपर्ने फारमहरू प्रवेश पाउने छन्। सो पश्चात उम्मेदवारले आफ्नो व्यक्तिगत विवरण, पारिवारिक विवरण, शैक्षिक विवरण नेपाली युनिकोड कालीमाटी फन्टमा भरी सोको यकिन गर्ने। उम्मेदवारले सो विवरण सहितको दरखास्त फारम, प्रवेशपत्र, राजस्व दस्तुरको भाउचर PDF फर्म्याटमा डाउनलोड गरी सेभ गर्ने र प्रिन्ट गर्ने भनेको छ। अब त्यसपछि यहाँ अरू कुराहरू पनि लेखिएको छ, यसलाई पढेर हेर्नुहोला। अब यहाँ अनलाइन दरखास्त फारम भर्न केही प्राविधिक कठिनाई भएमा रिक्वेस्ट फर हेल्पमा गएर आफ्नो कठिनाई व्यक्त गर्न सकिन्छ। साथै फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा गएर पनि आफ्नो कठिनाई सम्बन्धी जानकारी पाउन सकिन्छ भनेर यसरी लेखिएको छ। अब यहाँनिर अरू कुराहरू पनि छ, यसलाई पढेर हेर्नुहोला र तपाईहरुलाई चाहिँ यसको अनलाइनबाट फारम भर्ने तरिका पनि आवश्यक पर्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, त्यो पनि यहाँनिर च्यानलमा अपलोड गर्नेछु।